भारत र चिनिया सेनाबीच सीमामा तनाव बढेको छ। भारतीय सैनिकलाई चिनिया सेनाले हिरासतमा लिएको र त्यसको केही समयपछि रिहा गरिएको खबर सार्वजनिक भएको छ। भारत र चीन बीचको विवादको मुख्य कारण सीमा क्षेत्रमा निर्माण कार्य भइरहेको विभिन्न संरचना र सीमाका विषयमा हुन्। स्रोतका अनुसार सीमामा दुवैतर्फको सेनाहरू परिचालन बढाइएको छ। स्थिति सुधार गर्न प्रत्येक तहमा वार्ता पनि भइरहेको छ। राजनीतिक, कूटनीतिक र सैन्य तहमा यो कुरा सुल्झाउने प्रयास भइरहेको छ। विवादमा सेनाले अरू कुनै आधिकारिक बयान दिएको छैन। भर्खरै भनिएको थियो कि सेना वा आईटीबीपीका जवानहरूलाई त चिनिया सेनाले गस्तीमा पक्राउ गरेको थियो, जुन प्रधानमन्त्रीको कार्यालय पीएमओमा पुगेको छ। यस सम्बन्धमा भारतीय एजेन्सीहरूले सबै घटनाक्रमहरू उल्लेख गरेका छन्। उही समयमा एक वरिष्ठ अफिसरले भनेका छन्, भारतीय सैनिक र चिनिया सेनाको बीचको झगडापछि हाम्रा केही जवानलाई हिरासतमा लिएको बेला अवस्था अस्थिर भयो, तर तिनीहरूलाई पछि रिहा गरियो। उनको अनुसार यस झगडामा आईटीबीपी सैनिकहरूबाट हतियार पनि खोसिएको थियो। उनले भने, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल दैनिक विकासका शर्तहरूको समीक्षा गर्दैछन्। त्यस्तो समीक्षापछि त्यो क्षेत्रमा स्थापित सुरक्षालाई सुदृढ पार्ने निर्णय गरियो। त्यसपछि उनले गलवान क्षेत्रमा पनि आफ्ना सेनाहरू बलियो बनाएको र त्यस क्षेत्रमा खटाएको बताइएको छ। भारत चीन सीमामा कुनै सीमाङ्कन छैन, त्यसैले दुवै देशको सिमानाको बारेमा आआफ्नै दाबी र अडानहरू रहेका छन्। विवाद सुल्झाउन 20वटा विशेष प्रतिनिधि तहमा वार्ता गरिएको छ, तर कुनै ठोस परिणाम प्राप्त भएको छैन। प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी जिनपिङले पनि सीमा माथिको विश्वास पुनर्स्थापनाका लागि प्रयास गरिरहेका छन्, तर सीमाको अवस्था तनावपूर्ण बन्दै गएको छ। भारत र चीन बीच सीमाको करिब 3400 किलोमिटर मध्ये पूर्वदेखि पश्चिमसम्म नै विवाद रहेको छ। भारत र चीन बीच सीमा विवाद समाधान गर्न अहिलेसम्म 21 पटकभन्दा धेरै वार्ताहरू भइसकेका छन्। यी दुई मुलुकबीच सीमा सम्झौता नभएकाले उनीहरूका भूभाग छुट्याउने रेखालाई लाइन अफ एक्चुअल कन्ट्रोल अर्थात् नियन्त्रण रेखा भन्ने गरिएको छ। सीमा विवादका कारण भारत र चीनबीच सन् 1962मा सीमा युद्ध नै भएको थियो। भारत र चीन बीचको सीमारेखा भारतमा बेलायती उपनिवेश रहेका बेला बेलायती प्रतिनिधि र तिब्बती प्रतिनिधिबीच सन् 1914मा सम्झौता भएको हो। भारतको शिमलामा भएको उक्त सम्झौता अनुरूप म्याकमोहन लाइनलाई सीमा रेखा मानिएको थियो। तिब्बतमा चीनको आधिपत्य कायम भएपछि तत्कालीन तिब्बत र चीन कमजोर भएका बेला शक्तिशाली बेलायत साम्राज्यले थौपारेको सम्झौता भन्दै म्याकमोहन लाइनलाई सीमारेखा मान्न नसकिने तर्क चिनियाहरूको रहेको छ। अहिले पनि त्यो तर्क चिनियाहरूले बलियो रूपमा उठान गर्दै आएको छ। भारतले भने म्याकमोहन लाइन नै सीमारेखा मान्नुपर्ने दावी गर्दै आएको छ। सन् 1990 पछि चीन र भारत बीचको सम्बन्ध सुध्रिँदै गएपछि यी दुई मुलुक एकअर्काका महत्त्वपूर्ण व्यापार साझेदार समेत भए। यद्यपि यो पुरानो सीमा समस्या अझै सुल्झन सकेको छैन, थप विवादहरू बल्झन थालेको छ। पछिल्लो समय चीन र भारत विभिन्न सीमा क्षेत्रमा तनावको स्थिति समेत भएको छ भने दुई देशका सेनाबीच आमने सामने समेत हुँदै आएका छन्। वास्तवमा यो भनिन्छ कि यस हप्ताको सुरुमा पाङगोङमा समेत भारतीय र चिनिया सेनाबीच झडप भएको थियो। यसबारेमा तनावको स्थिति थियो। यस विवादको विषयमा लामो श्रृङ्खला समेत सार्वजनिक भएको थियो। स्रोतहरूले पत्ता लगाए कि भारत र चीन दुवैले गत हप्तामा थप सैनिकहरू खटाएका छन् र उनीहरूले पानाङसे, डेमोकोक र गालवान उपत्यका क्षेत्र लगायतका पूर्वी लद्दाखका तीन इलाकामा एलएलसीको छेउछाउमा किल्लाहरू र प्लेटफर्महरू पनि निर्माण गरेका छन्। भारतीय सेनाले पीएमओलाई पनि सूचित गरेको छ कि यस महिनाको सुरुमा पूर्वी लद्दाखको विवादित क्षेत्रमा चिनिया हेलिकप्टरहरू पनि भेटिएको थियो। भारत र चीन बीच डोकलाम क्षेत्रमा पनि विवाद कायम रहेको छ। सन् 1950मा नेपाल र भारतबीच सन्धि हुनुभन्दा अगाडि सन् 1949मा भारत र भुटानबीच सन्धि भएको थियो। चीनले सन् 1996मै भुटानलाई डोकलाम सीमा विवाद मिलाउने सूत्र प्रस्ताव गरेको थियो। चीन र भुटानबीच डोकलाम बाहेक भुटानको उत्तर पूर्वमा रहेको पासालुङ र हर्कालुङ क्षेत्रमा पनि विवाद छ। चीनले 495 वर्ग किलोमिटरको उक्त भूभाग भुटानलाई दिएर त्यसको सट्टा 269 वर्ग किलोमिटरको डोकलाम क्षेत्र आफूले राख्ने प्रस्ताव गरेको थियो। कतिपय भुटानीहरू चीनसँग लेनदेन गरेर सीमा विवाद मिलाउनु पर्ने पक्षमा छन्। चीनसँगको सीमा विवाद भुटानले थेक्न नसक्ने उनीहरूको राय छ, तर डोकलाममा भारतीय चासोलाई लत्याउन पनि भुटानले सजिलो छैन। सन् 1984देखि भुटानले चीनसँगको सीमा विवादमा भारतको अनुपस्थितिमै वार्ता गर्दै आएको छ। सन् 2007मा संविधान नै संशोधन गरेर भुटानले आफ्नो विदेश नीतिमा भारतको भूमिकालाई सीमित गरेको छ। व्यवहारमा भने भुटानसँग त्यो सामर्थ्य छैन। चीनलाई पनि यो थाहा नभएको होइन। भारतकै कारण भुटानले चाहेर पनि आफूसँग कूटनीतिक सम्बन्ध स्थापित गर्न सकेको छैन भन्ने चीनलाई राम्रोसँग थाहा छ। चीनका सरकारी सञ्चार माध्यमले भुटानमा अहिले देखिएको तनावलाई जसरी उठाएका छन् त्यसले भारतलाई चीनको चाहना के हो भन्नेमा थप सशङ्कित बनाएको छ।
सरकारी नियन्त्रणमा रहेको चिनिया अङ्ग्रेजी दैनिक ग्लोबल टाइम्सले अहिलेको तनावलाई लिएर लेखेको सम्पादकीयमा भुटानप्रति कुनै गाली वा आक्रोश पोखेको छैन, बरु भुटानलाई भारतले जबरजस्ती आफ्नो नियन्त्रणमा राखेको र त्यो नियन्त्रणबाट बाहिर निस्कन चीनले सहयोग गर्नुपर्ने उसले लेखेको छ। ग्लोबल टाइम्सको उक्त सम्पादकीयको पहिलो वाक्यमै भुटानमाथि सहानुभूतिका शब्दबाट सुरु हुन्छ। उसले लेखेको छ, भारतको भुटानमाथि आश्चर्य लाग्दो नियन्त्रण र दमन छ, त्यसकै कारण भुटानले छिमेकी मुलुक चीन र संयुक्त राष्ट्रसङ्घका अन्य स्थायी सदस्य राष्ट्रसँग कूटनीतिक सम्बन्ध स्थापित गर्न सकेको छैन। अन्यायपूर्ण सन्धि मार्फत भारतले भुटानको कूटनीतिक सार्वभौम सत्ता कुण्ठित गरेको छ र राष्ट्रिय सुरक्षा नियन्त्रित गरेको छ। सम्पादकीयमा थप भनिएको छ, भुटानको कूटनीतिक र रक्षा सार्वभौम सत्ता स्थापित गर्न चीनले अन्तर्राष्ट्रिय समुदायको नेतृत्व गर्नुपर्छ। ग्लोबल टाइम्सले उक्त सम्पादकीयमा सिक्किमको भारतमा भएको विलयलाई पनि पुनर्विचार गर्नुपर्ने, सिक्किमभित्रका स्वतन्त्र सिक्किम पक्षधर समुदायलाई चिनियाहरूले सहयोग गर्नुपर्ने उल्लेख गरेर दिल्लीलाई चकित र आक्रोशित पारेको छ।